हेलो गुड मर्निङ साथीहरू, आज बिहानी चाहिँ आज धरानको भ्यू हाम्रोतिर चाहिँ यस्तो छ है। आज हाम्रोमा चाहिँ यो बिहानी चाहिँ शीतल छ। हिजो बिहानी चाहिँ एकदमै घाम थियो। आज चाहिँ आकाशमा बादल छाएकोले एकदम शीतल छ, हावा पनि सिरसिर सिरसिर चलिरहेछ। अनि आज चाहिँ मैले लाइभमा बस्न सकिनँ, मेरो मोबाइल मान्दै मानेन आज, किन हो? आज बिहानै चाहिँ मलाई मेरो घडीले पनि धोका दिएको रहेछ। अनि म चाहिँ सोच्दै थिएँ भर्खर 7:15 हुँदैछ भनेर, तर एकछिनमा मोबाइल हेर्दा त 7:55 पो भइसकेको रहेछ। अनि म पनि लाइभमा बस्न खोजेको, मोबाइल त मान्दै मान्दैन बा। मेरो फुल पनि राम्रै फुलेको छ। आज बिहान शीतलसम्म भरे पानी पऱ्यो भने त राम्रै हुन्छ, घाम लाग्यो भने चाहिँ लतक्क हुन्छ ओइलाएर। राम्रो छ फेरि। यति बेलाको यो बादलै राम्रो हुन्छ है आकाशमा। ओ त्यो चराले कसरी। यो फुल चाहिँ पन आन्टीले दिनुभएको, मेरो सानीमाको साथी। उहाँहरू क्वार्टरमा बस्दाखेरि धेरै फुल थियो आन्टीको, रिटायर भएर जानुभयो, त्यति बेला चाहिँ मलाई दिनुभएको थियो। अनि यो फुलहरू जोगाऊ, पछि म तिम्रोमा हेर्न आउँछु भन्नुभएको थियो। हामी पनि क्वार्टरबाट निस्क्यौँ। अनि यो फुललाई यताउता सार्दा सार्दा 3 वर्ष भयो, अहिले त फुल्यो पनि। तर के गर्नु, आन्टी हामी माझ रहनु भएन। जिन्दगी यस्तै रहेछ, सम्झना रह्यो। एकैछिनमा कति साह्रो चर्किएर आयो त हौ घाम। आम्मा, बादल त छ, आज सङ्घर्ष हुँदैछ बादल र घामको। ल भरेसम्ममा के के हुने हो, कति गर्मी हुने हो थाहा छैन, कि पानी पर्ने हो थाहा छैन। घाम र बादलको सङ्घर्ष आज, कम्पिटिसन कसले जित्ने भनेर। ल घाम आयो फेरि टिलिक्क। घाम र बादलको लुकामारी, घाम त लुकेछ, बादलले लुकायो त छोपिदियो। आज दुईटामा कम्पिटिसन हुँदैछ, भरेसम्ममा के कस्तो हुने हो। हिजोको जस्तो भयो भने चाहिँ सुकेरै मर्ला जस्तो हुन्छ धरानमा पनि। साथीहरू माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भिडियो हेरेर। Have a nice day, have a good day.